ल ओके, पहिला एउटा ओरिजिन हान्नुभयो, त्यस पछाडि एउटा स्लाइडर लियौँ हामीले आर भन्ने, नम्बरमा, एङ्गलमा होइन है, यो एङ्गलको स्लाइडर हो, यो इन्टिजरको स्लाइडर हो, यो नम्बरमा लिनु पर्यो। अनि इन्टरभल हाम्रो 0 देखिबाट यो नाम चाहिँ यसलाई आर दिउँ है, रेडियस are भनेर दिउँ, 0 देखि 5, इन्क्रिमेन्ट दिउँ 0.01 अनि ओके गरिदिउँ। ल एउटा स्लाइडर आयो। फेरि यही स्लाइडर टुलमै अब हाइटको लागि पनि एउटा स्लाइडर बनाऊँ, हाइटको लागि पनि एउटा स्लाइडर बनाऊँ है त। अब यसलाई चाहिँ याच भनेर नाम दिउँ। यो हाइट पनि कति दिउँ भनेदेखि नि यसलाई पनि 0 देखि 5 दिउँ। ल 0 देखि 5, इन्क्रिमेन्ट चाहिँ 0.01 दिउँ, यसलाई पनि ओके। अब तपाईहरुले एउटा सिलिन्डर बनाउनु पर्यो, जस्तो 3D ग्राफिक्समा आएर क्लिक गर्नुहोस्। ओके, त्यो अघिको चाहिँ नि ढङ्गढङ्गी यसले छोडेन छ, हेर्नु त, त्यो यहाँ क्लिक भइरहेछ स्लाइडरमा, त्यसकारण मुभ टुलमा क्लिक गरेर मात्र छोड्न पर्यो है। अब यता 3D ग्राफिक्समा आउँ, अनि त्यस पछाडि हामीले अब एउटा तपाईले सर्कल बनाउनु भएर अनि एक्सट्रुड टु प्रिज्म गर्नुभयो नि हुन्छ हैन। डाइरेक्ट तपाईले चाहिँ नि जस्तो यहाँ सर्कल, यहाँ 2D भ्यूमा आउनुहोस् अनि एउटा सर्कल बनाउनुहोस् तपाईले हैन, circle with centre and radius भन्ने बनाउनुहोस्, यो क्लिक गर्नुहोस् अनि यहाँनिर ओमा सेन्टर थिचिदिनुहोस्, रेडियस चाहिँ हाम्रो आर हो, आर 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 टाइप गरेर ओके गरिदिनुहोस्। एउटा सर्कल देख्नुहुन्छ तपाईँले हो। अब तपाईँले यो आरको भ्यालु एकचोटि यो म पहिला मुभ टुलमा लैजाउँ अनि त्यस पछाडि एकचोटि यो आरलाई ड्र्याग गरेर हेर्नुहोस् त, स्लाइड गरेर हेर्नुहोस् है त। अब ल हेर्नुहोस् यहाँ यसरी डाइनामिक बनाउने भने यही हो। जस्तो यो रेडियसलाई हामीले कुनै एउटा नम्बर नराखेर अहिले के गर्यौँ, आर राख्यौँ नि त। रेडियस 2 राखिदिएको भए त्यो ठुलो सानो हुँदैन थियो। अब यहाँ आर हामीले स्लाइडर बनाएर त्यसको ठाउँमा चाहिँ आरको ठाउँमा चाहिँ रेडियस 2 लेख्नुको सट्टा आर लेखेपछि यसरी ठुलो सानो बनाउन मिल्छ। अब तपाईँ 3D भ्यूमा आउनुहोस्, 3D मा क्लिक गर्नुहोस् अनि त्यहाँ एउटा सिलिन्डर भने पनि प्रिज्म नै हो नि त हैन। एक्सट्रुड टु प्रिज्म भन्ने छ, ट्याक्क क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ तपाईँले एकचोटि यो सर्कलमा एकचोटि क्लिक गरिदिनु भयो भने यसले हाइट माग्छ, देख्नुभयो। अब हाइट कति दिने होला हामीले? हाइट हामीले कति दिनु पर्यो भन्नु त?
यहाँ चाहिँ दिँदा हुन्छ सर।
हो, यहाँ चाहिँ दिने, गुड। ल हाइट यच दिउँ, त्यस पछाडि ओके गरिदिनुहोस्। ल अहिले याचको भ्यालु कति छ? 1 छ। यता स्लाइडरमा हेर्नुहोस्, त्यस कारणले हाइट 1 भयो। अब तपाईँले यो याचलाई फेरि चलाउनु छ। अब देख्नुभयो हाइट बढ्यो नि, 5 सम्म गयो नि। तपाईँले यो स्लाइडरलाई हेर्नुहोस् है, तपाईँलाई यदि भ्यालु अझै पनि तलतिर पनि लान मन छ भन्यो भने तपाईँले यो स्लाइडरलाई राइट क्लिक गरेर यसको अब्जेक्ट प्रोपर्टिजमा गएर यहाँ चाहिँ नि तपाईँले यो भ्यालुहरू बढाउन सक्नुहुन्छ है। यहाँ गएर तपाईँले बढाउने, यहाँ गएर बढाउने, यहाँ
त्यहाँ के छ?
-3 राखिदिउँ न त।
माइनस राख्ने।
ल -3 देखि राख्यो भने अनि यसलाई काटिदिउँ है। अब हेर्नुहोस् है त, तलतिर जान्छ कि जाँदैन होला त यो। ल हेर्नुहोस् गयो, माइनसपट्टि नै गयो नि होइन। ल ल हेर्नुहोस्, -5 बढाइराख्न पनि सक्नुहुन्छ। त्यसकारण हामीलाई अहिले पोजिटिभ मात्र चाहिएको भएर तलतिर नलाने भनेर हामीले यसलाई 0 देखि राखेको यहाँनिर है त।
यसलाई अब काटौँ, 0 देखि भएपछि भइहाल्यो, यो भइहाल्यो है। हाम्रो 0 देखि 5 सम्म छ हाइट होइन त। अब तपाईँले केही गर्नु पर्दैन। अब गर्ने काम के हो त भनेदेखि यो सिलिन्डरलाई तपाईँले हाइड गर्ने। यो चाहिँ नि जुन सिलिन्डर बन्यो त्यो सिलिन्डरलाई हामीले के गर्ने हो, लुकाइदिने हो। अब यसमा तपाईँले कलर गर्न सक्नुहुन्छ होइन, अथवा अरू केही गर्न सक्नुहुन्छ, ठिक छ, अहिले यही राखौँ। अब यो सिलिन्डरलाई यहाँ अल्जेब्रिक भ्यूबाट तपाईँले लुकाइदिनु, ठिक छ। यसरी है, यसरी हाइड गरिदिनुहोस्। यसरी हाइड गरिदिनुहोस् तपाईँले, ठिक छ। ल अब यो त एकदम डाइनामिक सिलिन्डर भयो। जस्तो तपाईँले यो यसलाई राइट क्लिक गरेर त्यहाँ एनिमेसन अन गरिदिनु भयो भने यसरी घुम्छ नि त यो त, होइन? ओके, ल ठिक छ। अब हाम्रो काम भनेको यसलाई अफ गर्ने, अनि त्यस पछाडि अर्को एउटा सिलिन्डर बनाउने, जुन सिलिन्डर चाहिँ हाम्रो यसको म्याक्सिमम हाइट 5 सम्म थियो होइन, त्यो 5 राखेर बनाउने। जस्तो यहाँ तपाईँले फेरि त्यही काम गर्न सक्नुहुन्छ, एक्सट्रुड टु प्रिज्ममै गएर फेरि यही सर्कललाई थिचिदिनु भयो भने हाइट माग्छ। अब चाहिँ तपाईँले याच नराख्ने, अब 5 राख्ने, म्याक्सिमम हाइट हाम्रो 5, त्यस कारण 5 राखिदिनु है। एउटा सिलिन्डर बन्यो, ठिक छ। ल हेर्नुहोस् है त, यसरी अब एउटा सिलिन्डर बन्यो। अब के गर्ने त भनेदेखि नि, अब हामीले यो जस्तो यो याचलाई 0 गरिदिने, अनि हाम्रो ए जुन छ त्यसलाई अन गरिदिने। अब तपाईँले यो याचलाई चाहिँ नि राइट क्लिक गरेर एनिमेसन अन गर्नुभयो भने के देख्नुहुन्छ हेर्नु त। ल हेर्नु, पानी भरेर आएको जस्तो देखियो कि देखिएन? देखियो नि। ल देख्नुभयो, यसरी हामीले हेर्न सक्छौँ। अब यहाँ अलिकति यसलाई अझै अझै डाइनामिक बनाउन मन लाग्यो भने यो जुन हाम्रो ई भन्ने सिलिन्डर पछि हामीले 5 बनाएको, यसको कलर चेन्ज गरिदिनुहोस्। यसको कलर चेन्ज गर्न यो ईलाई अल्जेब्रिक भ्यूमा सेलेक्ट गर्नुहोस्, त्यस पछाडि यता आउनुहोस्, अनि यो सिल्भर टाइपको कलर राखियो भने अलिक राम्रो देखिन्छ है। ल अनि त्यस पछाडि यसलाई चाहिँ कस्तो कलर राखौँ भनेदेखि यसलाई चाहिँ नि निलो टाइपको कलर राखियो भने जे होस् त्यो भित्रबाट चाहिँ बाहिर आएको एकदम देखिन्छ के होइन। अनि यसको ओपेसिटी पनि बढाइदिनुहोस्, यो ए को चाहिँ यो कलरको फुल गराइदिनुहोस्, यसलाई चाहिँ फुल गराइदिनुहोस् कलर। ल अब यो याचलाई तपाईँले राइट क्लिक गरेर एनिमेसन अन गरिदिनु भयो भने अब यो नाच्न थाल्छ, देख्नुभयो? ल यो तपाईँहरू पनि गर्नु पर्यो है, यो खालि हेर्ने मात्र काम भएन, कसले गरिरहनु भएको छ है।
सर यो अलिकति अगाडिदेखि एकचोटि त्यो एउटा पहिलेको सिलिन्डरलाई हटाएर त्यसलाई हाइड गर्नेदेखि अलिकति एकचोटि फेरि रिकल गरौँ न सर।
हो, पहिला सिलिन्डरसँग बनाउनु भयो,
हजुर, पहिलाको सिलिन्डर भएको छ सर।
ल केही गरेको छैन हामीले। पहिला सिलिन्डर हामीले बनाएको यो डिलिट गरिदिएँ मैले, त्यस पछाडि ओ छँदै थियो हाम्रो, यच र आर छँदै थियो, यो हाइड भएको थियो होइन, यसरी हाइड भएको थियो, ठिक छ।
पहिलेकोलाई हाइड गरेपछि
हाइड गरेपछि एकचोटि यो सर्कललाई फेरि ल्याउनुहोस्।
सर्कललाई मात्र सर?
नभए यसो गर्नुहोस्, यसो गर्नुभयो नि हुन्छ तपाईँले, जस्तो
हजुर सर, भयो सर, त्यो
भयो नि। ल सर्कल ल्याउनु भयो, सर्कल ल्याउनु भइसकेपछि फेरि अर्को बनाउनुहोस् के, अर्को सिलिन्डर बनाउनुहोस्।
हजुर।
अर्को सिलिन्डर बनाउन यो एक्सट्रुड टु प्रिज्म भन्ने युज गर्नुभयो नि हुन्छ होइन,
हजुर।
नभए सिलिन्डर भन्ने युज गर्नुभयो नि हुन्छ। यो सिलिन्डरवाला,
हजुर।
सिलिन्डरवाला युज गर्नुभयो भने यसले के के माग्छ हेर्नुहोस् त। 2 पोइन्ट सेलेक्ट गर्ने, त्यसपछि रेडियस भन्दो रहेछ। भनेपछि दुईवटा पोइन्ट र रेडियस चाहियो। एउटा पोइन्ट हामीलाई माथि 5 सम्मको चाहियो भनेपछि एउटा अझै एउटा पोइन्ट चाहियो नि त होइन। पहिला त्यो टुल युज गर्न चाहिँ तपाईँले यसो गर्नुपर्ने भयो, सिलिन्डर गर्नु पर्यो, पोइन्ट पोइन्ट रेडियसवाला युज गर्नु पर्यो। अनि यो एउटा पोइन्ट हाम्रो ओ भइहाल्यो। अर्को पोइन्ट तपाईँले स्मल ब्राकेटमा राखेर तपाईँले 0 0 5 गर्न सक्नुहुन्छ। 0 0 5 गरेर यो क्लोज गर्नु। अनि त्यसपछि रेडियस भनेको हाम्रो कति चाहिन्छ, आर। रेडियस त उही राख्ने हो। अनि कर्ली क्लोज गरेर यसरी पनि बनाउन सक्नुहुन्छ। बुझ्नुभयो यहाँ कुराकानी?
हजुर सर।
होइन मलाई यसरी गर्न मन छैन भन्नुहुन्छ भने टुलै युज गर्नु छ भने पहिला एउटा पोइन्ट चाहियो 0 0 5 वाला, त्यसलाई तपाईँले सिफ्ट बी is equals एउटा पोइन्ट हान्नुहोस् 0, 0, 5 भनेर, त्यहाँ एउटा पोइन्ट आउँछ, बी भन्ने पोइन्ट देखा पर्छ।
हजुर। हजुर।
अब तपाईँले त्यो टुलमा क्लिक गर्नुहोस्, अनि त्यसपछि एकचोटि बीमा क्लिक गर्नुहोस्, एकचोटि ओमा क्लिक गर्नुहोस्, अनि रेडियस are भनेर लेखिदिनुहोस्, अनि ओके गर्नु।
है त सर।
अनि ओके गर्नु, सिलिन्डर बन्यो।
B equal to
hello
हजुर हजुर
सर, यो रेकर्डिङ भइरहेछ है?
भइरहेछ, हजुर भइरहेछ, चिन्ता नगर्नुहोस्।
मेरो नेटको प्रब्लमले केही बुझिनँ सर, मैले त भर्खर सुरु भयो राम्रोसँग, बत्ती गइरहेको थियो
हामीले के पनि गरेकै छैनौँ त। अनि
भर्खर। यो सिलिन्डर मात्र बनाउनु भयो र?
होइन होइन, यो एउटा स्लाइडर बनायौँ हामीले, अर्को स्लाइडर बनायौँ, अनि त्यस पछाडि एउटा सिलिन्डर बनायौँ, त्यसपछि अर्को सिलिन्डर बनायौँ, यहाँ त्यति गरेका छौँ।
दुईटा सिलिन्डर?
दुईवटा सिलिन्डर। यहाँ अर्को पनि छ हेर्नु त, यहाँ ए भन्ने यतापट्टि ए, यो चाहिँ डाइनामिक सिलिन्डर भयो, यो भित्रभित्र नाच्ने खालको।
ए
यो चाहिँ स्थिर सिलिन्डर हो अहिले बनेको चाहिँ।
हजुर। ए यो रेकर्डिङमा हेरौँला नि त सर भोलि, ल कन्टिन्यू गर्छु।
है ठिक छ, यो अहिले हेर्दै जानु न बुझिन्छ नि कुराकानी। यो चाहिँ रेडियस तपाईँले यदि अब बढाउन चाहनुभयो भने
अनि सर मैले त्यो तपाईँलाई एउटा म्यासेज गरेको थिएँ नि, मेरोमा प्रब्लम देखायो, त्यो फोटो म्यासेजमा पठाएको थिएँ नि।
के भन्नुहोस् त? हजुर अँ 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 हो, त्यो कोनको होइन,
हजुर, कोनमा पनि त्यही भयो होइन सर?
त्यस्तो प्रब्लम आउनु नपर्ने हो,
हिजो सिकाउनु भएको त्यो उसमा पनि त्यही नै भयो कि?
आउनु नपर्ने हो।
हिजो सिलिन्डरको सर्फेसमा पनि त्यस्तै।
त्यसलाई अहिले हेरौँला पर्नुहोस्। सर्फेसको सिलिन्डर पनि त्यही भन्यो,
त्यही भन्यो
हिजोको भिडियो हेरेरै गर्नुभयो
ठ्याक्क त्यो भिडियो हेर्दै गरेको ठ्याक्क सर्फेस र लिने बेला चाहिँ त्यही देखायो, इरर भन्ने देखायो कि।
होइन? देखाउँदैन त्यहाँ इलिगल आर्गुमेन्ट भनेको छ।
मैले फोटो देखाएको थिएँ त्यो तपाईँको
तपाईँले त्यहाँ मिस्टेक गरिरहनु भएको छ कता, त्यहाँ त्यो तपाईँले कतै मिस्टेक गरिरहनु भएको छ कि त्यो कर्ली ब्राकेट दिनुपर्ने ठाउँ बिग ब्राकेट दिइरहनु भएको छ कि जस्तो लागेको छ मलाई।
त्यहाँ फोटोमा पठाइदिएको छु मैले, एकचोटि हेर्नु है। अनि मलाई त्यो तपाईँको यो जियोजेब्रा क्लासिक 5 नै एकचोटि डाउनलोड गरेको फाइल पठाइदिनु न इमेलमा।
होइन, आफै डाउनलोड गर्नु त्यो।
डाउनलोड गरेको जियोजेब्रा क्लासिक 6 देखाउँछ, 5 देखाए पनि ठ्याक्क त्यही चाहिँ देखाउँदैन कि, ओपन गर्दाखेरि जियोजेब्रा भन्ने मात्र देखाउँछ कि सर, क्लासिक 5 देखाउँदैन।
होइन होइन देखाउँदैन। पहिला यसो गर्नुहोस्, त्यो तपाईँको यस्तो भयो होला, त्यहाँ तपाईँको कम्प्युटरमा पुरानो जियोजेब्रा नि थियो,
पुरानो पनि थियो।
त्यसलाई अनइन्स्टल गर्नु, सबै अनइन्स्टल गर्नु त त्यो कन्ट्रोल प्यानलमा गएर
सर अनइन्स्टल गर्ने अनि फेरि इन्स्टल गर्ने।
पहिला सबै फाल्नुहोस्। अनि www.geogebra.org मा जानुहोस्, अनि त्यहाँ एप्स डाउनलोड भन्नेमा जानुहोस्, त्यहाँ जियोजेब्रा क्लासिक भन्ने गर्नु, 6 नगर्नु, जियोजेब्रा क्लासिक 5 कि अब के छ त्यहाँ 5 गर्नु होइन।
हजुर।
अनि त्यसपछि त्यो सेटअप एउटा उसले पठाउँछ, त्यो सेटअपलाई इन्स्टल गर्नुहोस्, भइहाल्छ। त्यसपछि काम गर्छ मजाले। त्यो दुई तिनवटा जियोजेब्रा राख्नुभयो भने एकदम बिग्रिन्छ। मेरो नि यहाँ त्यस्तै भएको थियो अस्ति नै एकचोटि।
अनि त्यो लास्टमा आएर त्यो सर्फेस लिने बेला चाहिँ मिलेन कि, अरू सबै ठिक भएको थियो, सर्फेस लिएको चाहिँ
हो त्यहाँ तपाईँले बिग ब्राकेट दिइरहनु भएको छ कि जस्तो लागिरहेको छ कि मलाई। तपाईँले त्यहाँ यस्तो यहाँ हेर्नु त, एसयुआर, यहाँ एकछिन यता हेर्नु, यता हेर्नु, एसयुआर एफएसी सर्फेस भन्नुभयो होइन।
बिग ब्राकेट राखेर स्मल ब्राकेट। हजुर हजुर।
अनि तपाईँले यस्तो ब्राकेट दिइरहनु भएको छ कि यस्तो यस्तो कर्ली पनि होइन
स्मल ब्राकेट राखेर नि ट्राई गरेँ, स्मल ब्राकेट पनि भएन सर।
हो र? होइन, स्मल ब्राकेट राखेर हुनुपर्ने हो। यसरी एउटा सेगमेन्ट बनाउनुहुन्छ एफ, यफ भने चाहिँ फेरि के हुन्छ भने उसले त्यहाँ दिएको नाम हुनुपर्छ यहाँ अल्जेब्रिक भ्यूमा। अनि त्यसपछि तपाईँले अनि एङ्गल अल्फा राख्नुभयो,
अनि त्यसपछि एङ्गल राख्यो, एङ्गल राखेपछि why axis, Z axis होइन र?
अनि
हिजो घुमाएको त जेड एक्सिसमा गयो, जेड स्मल ए क्यापिटल।
जेड स्मल लेख्ने, एक्सिस चाहिँ क्यापिटल AXIS लेख्नु पर्यो। अनि आउँछ यसरी आउनुपर्छ।
त्यही गरेको।
ल ठिक छ, हेरौँला त्यसलाई,
त्यो ब्राकेट त स्मल ब्राकेट हरियो हरियो देखायो सर, भोलि हेरौँला त्यो पनि।
चिन्ता नगरौँ, त्यसलाई हेरौँला है। ल यहाँ हेर्नुहोस् अब पहिला, यो भइसक्यो होइन त हाम्रो।
हस् हजुर।
ल अब यति भइसकेपछि एउटा भित्रपट्टि छ हाम्रो यहाँ ए भन्ने सिलिन्डर, एउटा बाहिरपट्टि आयो होइन। यो बाहिरपट्टिकोलाई कलर सिल्भरवाला गरौँ, यहाँबाट नगरौँ, यो ई भन्नेलाई अल्जेब्रिक भ्यूबाट चुज गरौँ, यसलाई सिल्भर कलरको बनाउँ। यहाँ छ सिल्भर कलर, त्यो भयो भने अलिकति देखिन्छ के। ल यति भइसके पछाडि तपाईँले अब अर्को सिलिन्डरलाई अन गर्नु, अनि यो हाइटलाई एकचोटि मुभ गराएर हेर्नुहोस् त। ल देख्नुभयो?
त्यो भित्रको सिलिन्डरलाई चाहिँ स्लाइडरबाट युज गर्ने होइन सर?
हो हो, यसरी। अघि भित्रको सिलिन्डर बनाउँदाखेरि चाहिँ हामीले के गरेको थियौँ भने हाइटमा यच हानेको थियो के,
हजुर।
यसमा चाहिँ हामीले 5 राख्यौँ होइन, त्यसमा चाहिँ हामीले याच राख्यौँ, याच, त्यो भएपछि त्यो नाच्छ। अब त्यस पछाडि तपाईँले यहाँ एउटा भोल्युम भन्ने टेक्स्ट ल्याउनु पर्यो, टेक्स्ट बक्सबाट यहाँनिर भोल्युम भनेर राख्न पर्यो, VOLUME volume भनेर लेख्नु पर्यो, भोल्युम अफ सिलिन्डर लेख्नु पर्यो, is equals गर्नु पर्यो। अनि कुन चाहिँ हो त त्यो भित्रको रनिङ सिलिन्डरको भोल्युम कुन हो? त्यो चाहिँ ए हो नि त होइन,
ए भित्रको चाहिँ
ए हो भित्रको। त्यसकारण यो तपाईँले भित्रकोलाई यहाँबाट अब्जेक्ट भन्नेबाट छान्नुहोस् ए भन्ने यहाँनिर, त्यो भयो भने डाइनामिक हुन्छ। अब यसलाई ओके गरिदिनुहोस्। अब हेर्नुहोस् है, यहाँ एउटा टेक्स्ट देख्नुभयो। त्यसपछि यो टेक्स्टलाई अलिकति ठुलो सानो बनाउने, बोल्ड गर्ने होइन, अब अलिकति मिडियम साइजमा राख्ने, त्यो काम तपाईँहरूलाई आइहाल्छ, मैले भन्नै परेन है। ल ल हेर्नुहोस् त, अब मैले यो स्लाइडर यसलाई चलाउँदाखेरि त्यो भोल्युम पनि चेन्ज भएर देखिन्छ है। ल 62.83 भन्ने हेर्नु त, माथि ए भन्ने सिलिन्डरको भोल्युम हो कि होइन त्यो?
हजुर।
त्यही भएर यसरी हामीले रनिङ गराउने। अब यहाँ एउटा बटन बनाउँछु मैले, यसलाई अर्को बटनबाट कन्ट्रोल गर्ने एउटा नयाँ टुल बनाउन सिकाउँछु म। त्यो चाहिँ के भन्यो भने यो एनिमेसनलाई, यो याचलाई एनिमेट गर्ने हो, यो याचको एनिमेसनलाई रोक्ने र सुरु गर्ने भन्ने हुन्छ त्यो चाहिँ। जस्तो यहाँ हामीसँग एउटा यहाँ टुडीमा थिच्नुहोस्, त्यस पछाडि यहाँ हामीसँग एउटा टुल छ, यहाँ बटन भन्ने टुल छ, ओके बटन भन्ने छ, हेर्नुहोस् है, ओके बटन टुल छ यहाँ। त्यो ओके बटन टुल क्लिक गर्नुभयो र फेरि यहाँ यो ग्राफिक्समा ल्याएर तपाईँले यसरी क्लिक गर्नुभयो भने यसको क्याप्सन चाहिँ स्टार्ट भनेर राखौँ, START start भनेर राखौँ। अनि स्क्रिप्टमा चाहिँ के लेखौँ भने START start animation, start animation, कसलाई एनिमेसन गर्ने, बिग ब्राकेट, कसलाई हामीले एनिमेट गर्ने भन्नु त यसलाई हो नि होइन,
हो।
हो त्यही भएर एनिमेसन कसलाई गर्ने भन्ने हुन्छ। अब आरलाई गर्ने भन्नुभयो भने आर नाच्न थाल्छ फेरि, तपाईँले स्टार्ट भन्नेमा क्लिक गर्नुभयो भने कसलाई गर्ने हो। अनि यो स्टार्ट एनिमेसनमा यस क्यापिटल हुनुपर्छ र ए पनि क्यापिटल हुनुपर्छ, ध्यान दिनुहोस्। अनि यसलाई बिग ब्राकेटभित्र यसलाई एनिमेट गर्ने भन्ने कुरो क्लोज गर्नुहोस् है, ठिक छ। अनि यसलाई ओके गरिदिनुहोस्। अब स्टार्ट भन्ने एउटा चाहिँ नि बटन सुरु आयो त्यहाँ, तपाईँले अब यहाँ स्टार्टमा क्लिक गर्नुभयो भने आफै घुम्छ, हेर्नुहोस् है, त्यो माथि स्लाइडर चाहिँदैन नचाउनु। ल हेर्नुहोस् यहाँ, तपाईँलाई आर पनि यहाँ स्टप हुँदैन यो। अब यहाँनिर तपाईँले अफ गर्नु। अब जस्तो यसलाई स्टप पनि गर्नु पर्यो भने फेरि त्यस्तै स्टप एउटा बनाउनु पर्यो, एसटिओपी स्टप। यो चाहिँ के हो भने यसलाई बुलिन भ्यालु भन्छ क्या। यो बुलिन भ्यालु भनेको कस्तो हुन्छ भनेदेखि नि, यो बुलिन भ्यालुले चाहिँ दुईटा कुरा मात्र जान्छ क्या। यसले अरू कमान्डहरू केही जान्दैन। यसले भने कि ट्रु कि फल्स भन्ने हो, कि ट्रु कि फल्स भन्ने हो। अब स्टपलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यो स्टार्ट एनिमेसन जुन छ त्यसलाई रोक्न पर्ने हो नि हामीले। स्टार्ट ANIMATI animation, अनि तपाईँले यहाँभित्र फल्स भनिदिनु पर्यो, FALSE falls भनिदिनु पर्यो। स्टार्ट एनिमेसन फल्स भनिदिनु भयो भने ओके गर्नु त, यो रोकिन्छ कि रोकिँदैन हेरौँ है त। अब यो स्टार्टमा थिचौँ भयो, अनि स्टपमा थिच्यो भने के हुन्छ, रोक्यो त, रोक्यो रोक्यो, ल
रोक्यो
रोक्यो है। यसमा एउटा अर्को पनि गरौँ न, अब्जेक्ट प्रोपर्टिजमा जाउँ यो स्टपवालामा, अनि यसको चाहिँ नि बेसिक भयो, यो टेक्स्टमा यो भयो, कलर भयो, style भयो, यो भयो, यो एडभान्समा चाहिँ होइन, स्क्रिप्टिङमा यहाँ अन क्लिकमा के छ, फल्स एउटा यो लेखियो अघि के अघि, अनि अर्को चाहिँ नि यच बराबर जिरोमा झारिदिउँ न एकैचोटि, एच बराबर जिरो भएर फल्स भइदिएदेखि राम्रो हुन्थ्यो भनेर खोजेको है।
Text, color, style, position, advance.
हेरौँ है त, यो स्टार्ट भयो, एकैचोटि जिरोमा ल्याउँछ यसले, ल्यायो ल्यायो, ल ठिक छ। ल स्टप गर्दाखेरि जहाँ थियो त्यहीँ होइन, एकैचोटि जिरोमा झारेको। यो स्टार्ट भयो, अब तपाईँलाई स्टप गराउनु पर्यो भने सिधै जिरोमा झार्ने यसले यसरी होइन, जहाँ थियो त्यहीँ रोक्न मन लाग्यो भने तपाईँले के गर्नु पर्यो, यसको राइट क्लिक गर्नु पर्यो, अब्जेक्ट प्रोपर्टिजमा जानु पर्यो, त्यहाँ स्क्रिप्टिङ भन्ने हुन्छ, उयो एच बराबर जिरोलाई तपाईँले हटाइदिनुहोस्। यति गर्नुभयो भने तपाईँले यहाँनिर जहाँ छ त्यहीँ रोक्न सक्नुहुन्छ। स्टप, ल हेर्नुहोस्, स्टार्ट स्टप यसरी। अब हामीलाई यो चाहिँ नि यो आर भन्ने पनि हामीलाई चाहिएन, यसलाई हाइड गरिदिनुहोस् यहाँबाट। आर पनि चाहिएन, यो दुइटै चाहिएन। अब आरलाई राख्नुभयो भने तपाईँले यहाँबाट यसरी बढाउन सक्नुहुन्छ है। ल यसरी है,
अब त्यो स्लाइडरको काम स्टार र स्टपले गर्ने भयो नि सर।
त्यो चाहिँ यचलाई मात्र काम गर्छ, आरलाई गर्दैन,
यसलाई
किनभने हामीले त्यो स्टार्ट एनिमेसन कसलाई गरेछौँ, एचलाई
यसलाई
है। ध्यान दिनुहोस् है, आरको भ्यालु तपाईँले 2 सम्म राख्नुभयो भने ठिक हुन्छ। अब यसलाई पनि हाइड गरिदिनुहोस्, केही छैन यो होइन। अब हामीलाई अब अरू चिज चाहिएन, यो अल्जेब्रा पनि चाहिएन, यसलाई उडाइदिनुहोस्, ठिक छ। त्यस पछाडि यो ग्राफिक्स भन्नेलाई अब तपाईँलाई तल राख्न मन लाग्यो भने यो प्यान जुन छ ग्राफिक्स लेखेको प्यान, यो माथि मैले माउस घुमाइरहेको, यसलाई चाहिँ तपाईँले माउसले क्लिक गर्नुहोस् अनि तलतिर यसलाई सार्नुहोस्। हेर्नु त रेक्ट्याङ्गल फर्म जस्तो आउँछ, यसलाई तल ल्याउनुहोस् क्लिक गरेर है। अब यहाँ रेक्ट्याङ्गल फर्म जस्तो देखियो नि जुन तल, त्यो देखिसकेपछि यसलाई छोडिदिनुहोस्। छोडिदिनु भएपछि यो तल आउँछ, देख्नुभयो।
Graphics view.
अब यसलाई अलिकति माथि लानु पर्यो भने यहाँ हाम्रो यो बटनहरू एकदम माथि ल्याएर राख्नु पर्यो नि त होइन, तलै गएर पो बसेछ नि त, कहाँ कहाँ गयो, एउटा यहाँ रहेछ है, यो फिक्स भएर बसिरहेछ, यसलाई फिक्स हटाउनु पर्यो पहिला, अनि त्यस पछाडि यसलाई ल्याएर यहाँ माथि राख्नु पर्यो।
सब्जेक्ट।
अर्को एउटा पनि छ यहाँ फिक्स भएर बसिरहेछ, यहाँ यो एउटा बटन छ यहाँ बटन, यसलाई पनि फिक्स, यो त फिक्स रहन्छ, ठिक छ। ल यसलाई पनि बोकेर ल्याउनु पर्यो। हत्तेरिका, यो अझै माथितिर जाँदैन त, यो के हो, यो माथितिर गएन भने यसलाई यहाँ इनपुट बारलाई हटाइदिउँ न। ल यसलाई, ल यो त फिक्स भएर बसेछ, यसलाई पनि फिक्स हटाइदिउँ अनि बोकेर माथि लैजाउँ। ल अब तपाईँले यसलाई बिस्तारै तल झार्नुहोस्, तल आइहाल्छ नि यो।
ओके, ल कतिसम्म राख्ने हो होइन, अलिकति माथि लैजाउँ। स्टप भयो, स्टार्ट भयो, स्टप भइहाल्यो, स्टार्ट भइहाल्यो, ल स्टप भइहाल्यो। यसरी है तपाईँले जे होस्।
सर यो दुईवटा बटन जुन छ नि, त्यसलाई त्यो 3D भ्यूभित्रै राखेर लगेर राख्न मिल्छ?
हजुर, मिल्दैन त्यो।
मिल्दैन?
3D भ्यूमा राख्नु मिल्छ मिल्दैन हेरौँ है त। यहाँ अब्जेक्ट प्रोपर्टिजमा जाने, अनि यसपछि एडभान्समा जाने, अनि यहाँ तल मिल्दैन यो 3Dमा। हेर्नु त, ग्राफिक्स र ग्राफिक्स 2 भन्दा अप्सनै छैन लोकेसनमा।
त्यो पोजिसनमा हेर्नु त सर, पोजिसन
पोजिसनमा हुँदैन। पोजिसन भनेको त कहाँ लगेर यसलाई अट्याच गर्ने भन्ने हो, पोजिसनमा हुँदैन।
हुँदैन? ए।
पोजिसन भनेको यो अहिले एब्सोल्युट पोजिसन स्क्रिनमा छ यो। तपाईँलाई यो कुनै कुनै एउटा चिजसँग लगेर अट्याच गर्न मन लाग्यो भने कुनै एउटा पोइन्ट तपाईँले यहाँबाट छानिदिनु भयो, त्यो पोइन्टसँग टाँसिएर बस्छ यो।
ए। ए।
त्यस्तो हो है पोजिसन भनेको चाहिँ। ल यहाँ हुन्छ एडभान्स भन्नेमा हुन्छ, यहाँ यसको यहाँ कहाँ ग्राफिक्स 2मा अनि ग्राफिक्स 3D ग्राफिक्समा भन्ने हुन्छ यहाँ। यसलाई मिल्दैन सर लान्नलाई है त। ल अब योबाट तपाईँले यो हटाइदिनुहोस्, एक्सिसहरू हटाइदिनुहोस्।
हस् सर।
अब यसलाई कलर गरिदिनुहोस्, के के हुन्छ अब तपाईँलाई होइन, के के बनाउनु मन लाग्छ, कस्तो बनाउनु मन लाग्छ, त्यो तपाईँको इच्छा भयो। ल यसलाई पनि हाइड गरिदिनुहोस्। अब तपाईँले यहाँ पनि हाइड गरिदिनुहोस्। अब स्टार्ट गर्नुहोस् यसरी है त। यसरी हामीले भोल्युम अफ कोन फिलिङ भएको देखाउन सकिन्छ। स्टप, ल स्टार्ट, स्टप, स्टार्ट, स्टप। तपाईँलाई स्टप गर्दाखेरि ठ्याक्कै जिरोमा ल्याउन मन लाग्यो भने राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्, अनि यहाँ स्क्रिप्टिङ भन्नेमा जानुहोस्, अनि यहाँ अनक्लिक भन्ने छ, यो अनक्लिकमा गएर अनि स्टार्ट एनिमेसन फल्स, अनि यहाँ पछाडि राखेर इन्टर गर्नुभयो भने तल्लो 2 नम्बरमा जान्छ। यहाँ कतिमा गएर फल्स गराउने भन्दा यच is equals जिरोमा भनेर लेखिदिनु भयो भने एकैचोटि यसले चाहिँ कहाँ झार्छ, जिरोमा झारिदिन्छ।
जिरो।
अनि यसलाई काटिदिनुहोस्, यहाँ ओके ओके छैन। ल स्टप गर्नु भने एकैचोटि तल झाऱ्यो भने त जिरोमा। स्टार्ट गरेर सुरु भयो, स्टप गरेर तल झाऱ्यो, स्टार्ट गरेको स्टप। यसरी नै अब तपाईँले कोनको पनि काम गर्न सक्नुहुन्छ है त। अब तपाईँले कोनमा काम गर्न सक्नुहुन्छ सेम यसै गरी। तपाईँले त्यो पिरामिड गर्नुभयो, पिरामिड 6वटा पिरामिड राख्ने गर्नुभयो,
मैले गर्न चाहिँ गरे हो सर, त्यो बाहिर निकाल्दाखेरि लाइन उल्टा परेछ,
कसरी उल्टा पर्छ?
बिग्रियो त्यो।
उल्टा पऱ्यो भने त्यसलाई डिलिट गर्नुहोस्, अर्को लाइनमा सुरु गर्नुहोस्,
मैले हुन्छ सर, म भोलि फेरि ट्राई गर्छु।
ट्राई गर्नुहोस् है, त्यो ट्राई गर्नुहोस्, त्यो नछोड्नुहोस् है, त्यो गर्नु।
हुन्छ सर।
अनि त्यसलाई चाहिँ टेक्स्ट लेखेर तपाईँहरूले अब राम्रो बनाउने होइन। अब भोल्युम अफ चाहिँ पिरामिड भनेको चाहिँ के हो भनेदेखि 6 pyramid is equals 1 cube भन्नु पऱ्यो। अनि त्यस पछाडि 1 pyramid is equals 1/6 volume of cube भन्नु पऱ्यो। 1/6 area of base into height गर्नु पऱ्यो भोल्युम अफ क्युबलाई। 1/6 एरिया अफ बेस भनौँ भने के हुन्छ त्यहाँ, त्यही अनुसार होइन एल इन्टु बी होला। अनि यच भन्ने ठाउँमा चाहिँ पिरामिडको हाइट के हुन्छ भन्दाखेरि त
हाफ।
दुईटा पिरामिडको हाइट बराबर एउटा चाहिँ क्युबको हाइट हो नि त त्यहाँ त।
सर, भोलि कहिले अपलोड हुन्छ सर यो?
के हजुर,
यो भिडियो कहिले अपलोड हुन्छ सर?
यो चाँडै अपलोड गरिदिन्छु सर, अहिले एकैछिनमा।
यो अहिले एकछिनमा म गरिदिउँला नि।
ए, म मेरो नेट राम्रो राम्रो चलेन सर, मैले राम्रो बुझिनँ सर, म सुरुदेखि हेर्नु पर्ला सर।
ठिक छ ठिक छ, ज्ञान कुमारजी बोल्नुभयो हो?
हो सर।
ल ठिक छ ठिक छ, होइन यसलाई राखौँला नि, यसलाई राखौँला।
आज बल्ल जोइन हुन पाएको थिएँ, त्यही पनि राम्रो बुझिनँ सर, हिजो अस्तिको पनि हेरेको थिएन।
अहिले त राम्रो आइरहेको तपाईँको आवाज, अघि त्यहाँ डिस्टर्ब भइरहेको थियो तपाईँलाई, आम्दानी भइरहेको हुनुहुन्थ्यो।
त्यही त सर, अहिले चाहिँ अलिक ठिकै छ सन्चै, तर सुरुदेखि नभएर बुझिनँ त्यति राम्रो।
ठिकै छ, यसलाई म भिडियो त्यहाँ अपलोड गरिदिन्छु अनि त्यहाँबाट हेर्नु न है।
ए हुन्छ सर, म अहिले एकछिनमा म युट्युबमा हेर्छु नि।
ओके, म
युट्युबमा लाइभ हुन सक्छ, गर्न सकिन्छ सर?
लाइभ गर्न मिल्छ, मिल्न त नमिल्ने हुँदैन।
युट्युब चाहिँ अलिक छिटो चल्दो रहेछ चल्न चाहिँ।
तपाईँले त्यो 1 आवर अनलिमिटेड लिनुभयो भने ठिक छ, एकछिनपछि हेर्नु न।
युट्युब त मेरो एक हप्ता अनलिमिटेड छ सर।
ए भइगयो नि त, ल काम पुग्यो। म अहिले एकछिनपछि अपलोड गरिदिन्छु, तपाईँले अनि त्यहीँबाट हेर्नु न है त।
त्यस्तो रहेछ सर।
हेरेर अनि यसलाई टुङ्गाइहाल्नुहोस्।
ए हुन्छ सर।
अनि कोनको पनि तपाईँहरूले गर्ने है, कोनलाई पनि यसै गरी गर्ने, एउटा कोन बनाउने, रेडियस र हाइटलाई स्लाइडरबाट कन्ट्रोल गर्ने, अनि त्यस पछाडि एउटा कोन अब 5 हाइटको बनाउनु भयो भने एउटा कोन चाहिँ यच हाइट राखेर डाइनामिक बनाउनुहोस्, अनि त्यो जुन यचवाला हाइट छ त्यो चाहिँ नाच्छ, अर्को 5को हाइट भएकोवाला चाहिँ बस्छ यत्तिकै।
ल मिलेसम्म।
त्यही त सेम त छ नि, सेम यसै गरी यही कन्सेप्ट युज गर्नुहोस् कोनलाई। ल यसलाई यति नै गरौँ है। ल अब मैले यहाँ आज एउटा चाहिँ नि एउटा प्याराबोलाको कन्सेप्ट गरिराखेको थिएँ कि प्याराबोला कसरी बनाउने भन्ने विषयमा।
हुन्छ सर। हजुर।
जस्तो तपाईँको चाहिँ मैले प्याराबोला कहाँ गएर बनाएको थिएँ भनेदेखि नि, जस्तो यहाँनिर मैले प्याराबोला भन्ने थियो, यहाँ मैले यस्तो चाहिँ बनाइराखेको छु कि यो प्याराबोलाको जुन यो एक्सिसहरू पनि यो प्याराबोला भइहाल्यो होइन। अनि अब तपाईँले यो मुभिङ पोइन्टलाई चाहिँ यसो घुमाउनु भयो भने जहिले पनि डिस्टेन्स सेम आउँछ भन्ने कुरा। अब तपाईँलाई डिस्टेन्स चेक गर्न मन लाग्यो भने यहाँ एउटा चेक the distance भन्ने छ, त्योबाट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। यो चाहिँ मैले आज एकछिन यसो बसेर त्यहाँ यो सोच्दै थिएँ कि यो चाहिँ सोच्दा सोच्दै बनाएको। अब यहाँ गएर तपाईँलाई डिस्टेन्स हेर्न मन लाग्यो भने यसरी अब तपाईँले बिस्तारै बिस्तारै यस्तो फाइलहरू बनाउन सक्ने हुनुपर्छ। जस्तो अब यहाँ तपाईँले फोकस यदि चाहिँ नि 0 0 हुँदाखेरि यो सेन्टर हुँदाखेरि यस्तो भयो भने अर्कै कुनै पोइन्ट 1, 2 भयो भने फोकस के हुँदो रहेछ ल हेर्नुहोस्, यसरी माथितिर जान्छ यो, यहाँबाट फोकस चेन्ज गर्न मिल्यो होइन। डाइरेक्ट्रिक्स चाहिँ अब तपाईँको डाइरेक्ट्रिक्स चाहिँ यो y is equals to भन्ने लाइन नभएर +2 भयो भने के हुन्छ होला, प्याराबोला यस्तो उत्तानो पर्छ घोप्टिन्छ होला +2 हुँदाखेरि। यहाँबाट यसरी हेर्न सकियो। ल हेर्नुहोस्, अब डाइरेक्ट्रिक्स चाहिँ यक्स is equals 1 हुँदाखेरि के होला, ल प्याराबोला यतापट्टि बन्न आयो। डाइरेक्ट्रिक्स x is equals -1 हुँदाखेरि के होला, उतापट्टि गयो यसरी। यस्तो।
यो बनाएको चाहिँ उल्टो भएन र सर?
हजुर
अलिकति उल्टो भयो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
भन्नु त कस्तो उल्टो भयो?
जस्तो कि त्यो अघिको यक्स इक्वल टु 1 हुँदाखेरि कतापट्टि बन्नुपर्ने?
यक्स इक्वल टु 1 हुँदाखेरि कता हुनुपर्ने?
राइट साइडतिर बन्नुपर्ने जस्तो लागेको थियो।
होइन नि, डाइरेक्ट्रिक्स यता भएपछि प्याराबोला कता फर्किन्छ?
होइन? ए।
ल यसरी गर्ने।